मुस्लिम, सिख, इसाई जीव हाम्रा जाति हुन्। हिन्दू, मुस्लिम, सिख, इसाई जीव हिंसा बन्द गरौँ। हिन्दू, मुस्लिम, सिख, इसाई जीव हिंसा बन्द गरौँ। जीव हिंसा बन्द गरौँ। जीव हिंसा बन्द गरौँ। प्राणी मात्रको रक्षा गरौँ। प्राणी मात्रको रक्षा गरौँ। प्राणी मात्रको रक्षा गरौँ। चारै वेदमा प्रमाण छन्। चारै वेदमा प्रमाण छन्। चारै वेदमा प्रमाण छन्। बन्दी छोड सद्गुरु रामपालजी महाराज की। बन्दी छोड सद्गुरु रामपालजी महाराज की। जीव हिंसा बन्द गरौँ। जीव हिंसा बन्द गरौँ।
भनेको वास्तविक भगवान को हो, तत्त्वदर्शी सन्त भनेको के हो, कसरी प्राप्त गरिन्छ, हाम्रो मोक्ष मार्ग कसरी हुन्छ, मुक्ति कसरी हुन्छ भन्ने कुरालाई चाहिँ तत्त्वदर्शी सन्त रामपालजी महाराजले यहाँ आएर भन्नुभएको छ यस पृथ्वी धरातलमा आएर। र कवीर नै परमात्मा भनेको अब चारै वेद पुराणमा चाहिँ भनिएको छ। त्यही कवीर परमात्मा चाहिँ परमात्मा भनेको बारेमा उहाँको बारेमा र्याली गरेर जनमानसमा यसो ज्ञान चर्चा गर्ने ठाउँ रहेछ।
ए खास गरी यो पशु बलि दिने, जीव बलि दिनेलाई अन्त्य गर्नुपर्छ भन्ने हो।
यो अन्त पशु बलि जीव बलि चाहिँ अन्याय हुँदो रहेछ, त्यो अनर्थ रहेछ, त्यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ ज्ञान पाएर सबैजना चाहिँ आफ्नो मांस मासु खाने मात्र छोडेर अब यस भक्ति मार्गमा लागेको छ। भक्ति मार्ग मान्छेको मोक्ष भनेको यही एउटा पन्थ रहेछ। अब सबै हामी हिन्दू पनि हामी भयौँ, मुसलमान पनि भयौँ, क्रिस्चियन पनि भयौँ, इसाई पनि भयौँ, तर हामी थाहा छैन हामी म हिन्दू म क्रिस्चियन भन्यौँ। अब अहिले यो शरीर पो अहिले पाएर हामी हिन्दू भयौँ। यो शरीरमा आउनु पनि हामी कहाँ थियौँ, हामी को हौ, कति दिनसम्म यो शरीर प्रयोग गर्छौँ र यो शरीर प्रयोग हामी कहाँ जान्छौँ? मोक्ष भनेको के हो? ब्रह्मा विष्णु महेशका माता पिता को हुन् भन्दा कोही पनि होइन भन्थे। ब्रह्मा विष्णु महेशका माता पिता छन्, को हो त्यो माता पिता? ब्रह्मा विष्णु महेश त हामी स्वयं आफै कतिपल्ट भइसकेका छौँ।
त्यही उद्देश्यले चाहिँ पशु बलि जीव बलि चाहिँ नगरौँ भन्ने उद्देश्यले।
यो सुरापान मध्ये मांसाहारी गमन परे पर स्त्री नारी, यो वर्जित बक्सी नसम्झने जरा खानु पनि हुँदैन रहेछ, ल्याएर दिनेलाई पनि त्यति पाप लाग्छ भनेको ज्ञान परमात्माले दिनुभएको छ। र त्यसरी अनि यो विवाहको प्रथा, विवाहमा पनि रिश्वत लिने, दान दिने, यताउति बेसी प्रथा नगर्ने 16 मिनटमा विवाह कार्यक्रम सम्पन्न हुन्छ हाम्रो भक्त भक्तमती बिचमा, होइन? एकदम अमूल्य यो शास्त्र प्रमाणित यो चाहिँ पन्थ हो, यो कवीर पन्थ। हुन त कवीर पन्थ धेरै छन्, तर मेन कवीर पन्थ भनेको शास्त्रमा जुन भविष्यवाणीहरूले गरेको अनुपालन त्यो चाहिँ हो।
दिदी तपाईँ बोल्दिनु, तपाईँ यो शाकाहारी जीवन सफल जीवन भनेर ल्याउनु भएको छ, के को नारा हो यो? अलि यता आउनु, यता आउनु, तपाईँ यता आउनु,
सन्त रामपालजी महाराजको हो कि हाम्रो यो।
अरूलाई जान दिनु।
हजुर, सन्त रामपालजी महाराजको यो हाम्रो यो नारा हो यो।
ल बोल्नु तपाईँ। ए यो पशु बलि दिनुहुन्न, जीव बलि दिनुहुन्न भन्ने खालको हो?
हो,
ए कहाँदेखि आउनु भयो?
यो हामी यही हाम्रो र्याली छ रङ्गशालाबाट।
ए।
र्यालीमा हिँड्नु भएको छ, के हो यो?
होइन, यो त सन्त रामपालजी महाराजको।
हजुर,
सन्त रामपालजी महाराजको।